नमस्कार, 10 बजेमा स्वागत छ। बिहिबार राजधानीका सबैजसो पेट्रोल पम्पमा सर्वसाधारणको लाइन देखियो। केही ट्याङ्कर चालकको उक्साहटमा नेपाल ओइल निगम सम्बद्ध ढुवानीकर्ताले नियमित ढुवानीमा अवरोध गर्दा राजधानीमा इन्धन अभाव सुरु भएपछि यो अवस्था आएको हो। पेट्रोलियम पदार्थको अभाव देखिन थालेपछि उपभोक्ता केही लिटर पेट्रोलको आशमा दिनभर लाइनमा बसिरहे। हामी राजधानीका विभिन्न पेट्रोल पम्पमा पुग्दा उपभोक्ता चर्को घाम र गर्मी सहेर लाइनमा बसिरहेका थिए। यसरी लाइनमा बसेका धेरै उपभोक्तालाई के कारणले यस्तो भयो भन्ने नै थाहा थिएन अनि थाहा भएकाहरू पनि आफ्ना माग पूरा गराउन अरूलाई दिइने शास्तिको विरोध गरिरहेका थिए।
उपत्यकावासीको अधिकांश समय पेट्रोलियम पदार्थको लाइन बस्न खर्चनुपर्ने बाध्यता केही महिनादेखि हटेको थियो। तर बिहिबार फेरि एक्कासी काठमाडौँ उपत्यकाका सबैजसो पेट्रोल पम्पमा सवारी साधनको लाइन देखियो। काठमाडौँमा रहेका नेपाली सेना, नेपाल प्रहरी, साझाको पम्प सहित अधिकांश पम्पहरूमा पेट्रोल भर्नेको लाम देखिएको छ। कोही कारण थाहा पाएर त कोही पेट्रोलियम पदार्थको अभाव हुने हल्ला सुनेर आफ्नो सवारी साधनमा इन्धन भर्नका लागि लाम लागेका थिए। जति समय बित्दै गयो त्यति नै पेट्रोल पम्पहरूमा लाइन पनि बढ्दै गयो। बिहान लाइनमा बसेकाहरूलाई त खासै समस्या थिएन, तर मध्याह्नको चर्को घाममा आफ्नो महत्त्वपूर्ण काम छाडेर लाइनमा बसिरहेकाहरू भने निकै आक्रोशित देखिन्थे। कोही कार्यालय नै नगएर लाइनमा बसिरहेका थिए भने कोही व्यवसाय नै बन्द गरेर इन्धन पाइन्छ कि भन्ने आशमा लाइन लागिरहेका थिए। लाइनमा बसेका मध्ये धेरैलाई त किन पेट्रोलियम पदार्थ अभाव हुँदैछ अथवा किन पेट्रोल पम्पहरूमा एक्कासी लाइन लाग्नुपर्ने अवस्था सिर्जना भएको हो भन्ने जानकारी नै थिएन।
म त बाटोमा हिँडिरहेको थिएँ, मेरो बाइकमा तेल सकिएको थियो, तेल हाल्छु भन्दाखेरि त लाइन रहेछ, अब लाइन बसेर आइरहेको छु।
कति टाइम भयो लाइन बसेको चाहिँ?
भयो होला एक घन्टा जति, एक घन्टा भयो त, एक घन्टा जति भयो होला।
अलिअलि जानकारी छ।
के जानकारी छ?
र यो 5 नम्बर प्रदेशको चाहिँ यो सार्वजनिक यातायात र अनि प्लस यो ट्याङ्करहरूको उयोहरूको के समस्या छ क्यारे, सरकारसँग के समस्या भइरहेछ उनीहरूको।
के थाहा भएन, म त त्यो बिहान एक दुई ट्रिप गरेर आएको, अनि अहिले लाइनमा तेल छैन, तेलमा लाइन बसेको।
खै अब बाहिर बाहिर चाहिँ भेली बाहिरतिर अब बन्दहरू यताउति छ, तेल सर्टेज हुन लाग्यो भन्ने हल्ला चाहिँ सुनेको, त्यही नै होला। आज नि अब खामाखुसी गएको पहिला पुलिसकोमा, त्यहाँ चाहिँ 2-3 लिटर मात्रै दिएको कि, अनि यहाँ फुल पाउँछ भनेर यहाँ आएको।
3 दिनदेखि काठमाडौँ उपत्यका बाहिरका विभिन्न स्थानमा भाडाका सवारी सञ्चालनमा आएका छैनन्। काठमाडौँ उपत्यकामा निर्बाध रूपमा सवारी साधन चलेपछि बाहिर सवारी साधन नचलेकोमा धेरै चासो पनि भएन। तर काठमाडौँका पेट्रोल पम्पमा सवारी साधनको लाइन लागेपछि बल्ल यो बारे सबैको चासो र चर्चा सुरु भएको छ। उपत्यका बाहिर भाडाका सवारी बन्दको कारणबारे कोही जानकार छैनन्। नेपाल ओइल निगमले 3 दिनदेखि रक्सौलबाट एक थोपा पनि तेल नउठेको यद्यपि बन्दबारे जानकारी नभएको बताएको छ। अहिलेको बन्दको मुद्दा जेसुकै भए पनि सर्वसाधारणले भने दुःख पाएका छन्। चर्को घाममा केही लिटर पेट्रोल लिन लाइनमा बसेकाहरू विभिन्न बहानामा सर्वसाधारणलाई दुःख दिएकोमा आक्रोशित देखिन्थे।
राजनीतिक कुराहरू उनीहरू जानुन्, जनताले सेवा सुविधा पाउनु पर्यो, राज्यले यसको व्यवस्था गर्न सक्नु पर्यो। अब अरू चाहिँ अब उनीहरूका अब यो आफ्ना माता कुराहरू भने त्यस्तै हुने हेर्नु होइन, जनताले सेवा सुविधा पाऊँ, हामीले टाइममा तेल पाऊँ।
मुलुकी संहिता कार्यान्वयनमा आएपछि चिकित्सक र पत्रकारले आन्दोलन गरे। भदौ 1 गतेदेखि कार्यान्वयनमा आएको यही ऐनको विरोध गर्दै चिकित्सकले बिरामी जाँच्न समेत रोकेका थिए। चिकित्सकको आन्दोलनपछि सरकारले ऐन संशोधन गर्न समिति बनायो र उनीहरूको आन्दोलन स्थगित भयो। ऐनको विरोधमा पत्रकारको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घले समेत आन्दोलन गरेपछि संशोधनका लागि अध्ययन समिति बनाइयो। त्यसपछि एकाएक सवारी चालकहरूको मुद्दा बाहिर आएको छ। त्यही ऐनमा चालकको गल्तीबाट कुनै व्यक्तिको मृत्यु भएमा ठुलै कारबाही हुने हल्ला चलाइयो। साथै कतिपय यातायात व्यवसायीले संशोधन गरिएको सवारी ऐनमा चालकलाई अपराधी बनाइएकाले बन्द गरिएको सुनेका छन्। तर सर्वसाधारण भने मुलुकमा लागू भएको कानुन पालना गर्न बाध्यकारी बनाउनु पर्ने तर्क गर्छन्। सरकारले कानुन मान्दिन भनेर आन्दोलन गर्नेलाई कानुनी दायरामा ल्याउन सक्नुपर्ने उनीहरूको भनाइ छ।
मान्छेको पहुँच जोसँग बढी छ उसैले चाहिँ बढी चाहिँ अब कानुन पनि त्यतै जाने, अनि जे कुरा हो त्यो कुरा पुरा नहुने अनि पुरानो हुँदै जाने त्यस्तो भइरहेको छ। अनि त्यसैले गर्दा जनताले दुःख पाइरहेको।
दुःख त हो नि, अब सहज रूपमा पायो भए हामी यत्रो टाइम हाम्रो टाइम वेस्ट हुँदैन, अरू अरू काम पनि गर्न भ्याइन्थ्यो होला हामीले आफ्नो काम पनि, त्यो छोडी छोडिकन आएर लाइन बस्नु पऱ्यो।
हल्लै हल्लाले उपत्यकामा अहिले पेट्रोल पम्पहरूमा सर्वसाधारण लाइन लागेर केही लिटर पेट्रोल लिनुपर्ने भएको छ। केही ट्याङ्कर चालकको उक्साहटमा नेपाल ओइल निगम सम्बद्ध ढुवानीकर्ताले नियमित ढुवानीमा अवरोध गर्दा राजधानीमा इन्धन अभाव सुरु भएको हो। यो विषयमा नेपाल ओइल निगमले गम्भीर ध्यानाकर्षण भएको बताए पनि सरोकारवालाले निगमलाई जानकारी नै नदिई इन्धन आयातमा अवरोध गरेका हुन्।
भन्न त ट्याङ्कर चालकको आन्दोलनले यो समस्या निम्तिएको भनिएको छ, तर चालक के कारणले आन्दोलन गरिरहेका छन् त? यो आन्दोलनको बीजारोपण कसरी भयो अनि समाधानको पहल कसरी भइरहेको छ त? प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। सरकारले जारी गरेको सवारी ऐन यातायात मजदुर मैत्री नभएको भन्दै नेपाल स्वतन्त्र सवारी चालक सङ्घर्ष समितिले आह्वान गरेको अनिश्चितकालीन आन्दोलनको प्रभाव पेट्रोलियम क्षेत्रमा पनि परेको हो। चालकलाई अपराधी सरह व्यवहार गरिएको ऐन संशोधनको माग राख्दै समितिले देशभरका चालकलाई यातायात नचलाउन आग्रह गर्दै मंगलबारदेखि आन्दोलनको घोषणा गरेको थियो। तर कतिपयले यो आन्दोलन हल्लै हल्लामा भएको बताएका छन्।
नेपाल ओइल निगममा पेट्रोलियम पदार्थको ढुवानी गर्दै आएका ढुवानीकर्ता तथा चालकले पुनः अवरोध गरेका छन्। सवारी ऐनमा संशोधन गरिएको कतिपय प्रावधानले अन्यायमा पारेको भन्दै देशभरका सवारी चालकहरू त्यसमा संशोधनको माग राख्दै आन्दोलित भइरहेका बेला निगम सम्बद्ध ढुवानीकर्ताले पनि पेट्रोलियम पदार्थ बोक्न छाडेका हुन्। केही समय अघि पनि ट्याङ्कर चालकहरूले तलब भत्ता वृद्धि, सञ्चय कोष, ट्रिप भत्ता लगायत माग राखेर आपूर्ति ठप्प पारेका थिए। आपूर्ति ठप्प हुँदा यसको प्रभाव सबैतिर देखिन थालेपछि निगमले चालकले राखेका त्यस्ता मागहरू पूरा गरिदिएको थियो। तर असोज 2 गतेदेखि आन्दोलित चालकहरूलाई समर्थन जनाउँदै इन्धन ढुवानीकर्ताले पुनः ढुवानी ठप्प पारेका हुन्। निगमका अनुसार आन्दोलित चालकहरूले पिडिओ नलिने, आइओसीमा लोड लिन नजानेदेखि बिक्री वितरणमा सहयोग नगर्ने लगायतका गतिविधि सञ्चालन गर्दै आएका छन्। निगमले ट्याङ्करमा लकिङ प्रणाली सुरु गरेदेखि नै चालकहरूले असन्तुष्टि जनाउँदै आएका थिए। यद्यपि तेल चोर्न पाउनुपर्ने माग राखेर आन्दोलन गर्दा चौतर्फी आलोचना खेप्नुपर्ने बुझेका ट्याङ्कर चालक उपयुक्त मौकाको पर्खाइमा थिए। अहिले नेपाल स्वतन्त्र सवारी चालक सङ्घर्ष समितिले सुरु गरेको आन्दोलन उनीहरूका लागि पनि आफ्नो विरोध राख्ने माध्यम भएको छ। यद्यपि अहिलेको आन्दोलन समितिकै आन्दोलनमा ऐक्यबद्धता भएको ट्याङ्कर चालकले बताएका छन्। सरकारले लागू गरेको सवारी ऐन चालक मैत्री नभएको भन्दै नेपाल स्वतन्त्र सवारी चालक सङ्घर्ष समितिले अहिले राजधानी बाहिर अघोषित आन्दोलन गरिरहेको छ। चालकलाई पेसाप्रति नै तीव्र असन्तुष्ट हुने गरी अपराधी सरह व्यवहार गरिएको जिकिरसहित ऐन संशोधनको माग राख्दै आन्दोलित चालक, सहचालक तथा परिचालकहरूले कुनै पनि सवारी साधन सञ्चालन नगर्दा विभिन्न जिल्लाको जनजीवन प्रभावित भएको छ। बुधबार काठमाडौँ उपत्यकाबाट बाहिरिने धेरै सवारी साधन छुटेनन्। नयाँ बस पार्क, कलङ्की, बल्खु, कोटेश्वर लगायतका ठाउँमा सयौं यात्रु सवारी साधन कुरेर बसेका थिए, तर कुनै पनि सवारी साधन आएनन्। सरकारले जारी गरेको सवारी तथा यातायात व्यवस्था ऐन तेस्रो संशोधनमा भएको व्यवस्थाले चालकहरू मारमा पर्ने भन्दै केही दिनदेखि चालकहरूले सवारी साधन नचलाउने धम्की दिँदै आएका थिए। बुधबारदेखि भने लामो दूरीमा चल्ने सवारी साधन ठप्प जस्तै बनाइएको हो। दशैं नजिकिँदै गर्दा चालकहरूको आन्दोलनले यात्रुलाई भने मर्का पारेको छ। यद्यपि अत्यावश्यक सेवामा पर्ने यातायात क्षेत्रमा अवरोध सुरु गरेका चालकहरूले ऐन संशोधन नभए दशैं, तिहार जस्ता चाडमा पनि गाडी नचलाउने चेतावनी समेत दिएका छन्। सवारी चालकलाई अपराधी सरह व्यवहार गरिएको कानुन संशोधन नभए चालक अनुमति पत्र सरकारलाई बुझाएर पेसा परिवर्तन गर्नुपर्ने अवस्थामा आफूहरू पुगेको उनीहरूले बताउने गरेका छन्। के छ त कानुनी व्यवस्था? सवारी तथा यातायात व्यवस्था ऐन 2049 को धारा 161 को उपधारा 1 ले ज्यान मारेमा हुने सजायको व्यवस्था गरेको छ। कसैले सवारी चलाई कुनै मानिसलाई किची, ठक्कर दिई वा कुनै किसिमले सवारी दुर्घटना गराई मृत्यु भएको खण्डमा त्यस्तो कार्य ज्यान मार्ने मनसाय लिई गरेको भए त्यसरी सवारी चलाउने व्यक्तिलाई सर्वस्व सहित जन्मकैद हुने व्यवस्था छ। तर ज्यान मार्ने मनसाय लिई त्यस्तो कार्य गरेकोमा ज्यान मर्न पाएको रहेनछ भने त्यसरी सवारी चलाउने व्यक्तिलाई पनि कसुरको मात्रा अनुसार 5 वर्षदेखि 12 वर्षसम्म कैद हुने व्यवस्था राखिएको छ। उपधारा 2 ले दुर्घटनाको कारणबाट मृत्यु भएमा त्यस्तो कार्य ज्यान मार्ने मनसाय लिई गरेको नभए पनि त्यसरी सवारी चलाउने व्यक्तिलाई कसुरको मात्रा अनुसार 2 वर्षदेखि 10 वर्षसम्म कैद हुनेछ भन्ने व्यवस्था गरेको छ। सरकारले अहिले संशोधन गरेको सवारी तथा यातायात व्यवस्था ऐनमा यो दुवै उपधारालाई जस्ताको तस्तै राखेको छ। तर धारा 161 को उपधारा 3 र 4 मात्रै अहिले संशोधन गरिएको छ। उपधारा 3 मा कसैको ज्यान जान सक्छ भन्ने जस्तो नदेखिएको अवस्थामा कसैले कुनै सवारी चलाउँदा सवारी दुर्घटना हुन गई सवारीमा रहेको वा सवारी बाहिर जुनसुकै ठाउँमा रहे बसेको कुनै मानिसको मृत्यु हुन गएको रहेछ भने त्यसरी सवारी चलाउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 2000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था थियो। तर अहिले संशोधित व्यवस्थामा कैद सजाय यथावत राखिएको छ भने जरिवाना बढाएर 50,000 रुपियाँ पुर्याइएको छ। यस्तै उपधारा 4 मा चालक अनुमति पत्र नभएका व्यक्तिले सवारी चलाई उपदफा 1 वा 2 बमोजिमको कसुर गरेमा निजलाई सोही उपदफा बमोजिम हुने सजायमा थप 2000 रुपियाँ हुने व्यवस्था गरिएकोमा अहिले त्यसलाई बढाएर 50,000 पुर्याइएको छ। त्यस्तै सोही ऐनको धारा 162 ले अङ्गभङ्ग भएमा हुने सजायको व्यवस्था गरेको छ। उक्त धाराको उपधारा 1 ले कसैले कुनै सवारी चलाएबाट कुनै मानिसलाई किची, ठक्कर लागि वा दुर्घटना भई अन्धो वा नपुंसक मध्ये जुनसुकै कुरा भए पनि त्यस्तो कार्य बदनियत साथ गरेको भए सवारी चलाउने व्यक्तिलाई 8 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरेको छ। तर अहिले संशोधन गरिएको ऐनमा कैद अवधि यथावत राखिएको छ भने जरिवाना 3 लाख पुर्याइएको छ। अन्धो वा नपुंसक बाहेक अन्य कुनै अङ्ग बेकममा भएमा 8 वर्षसम्म कैद र 5,000 रुपियाँसम्म जरिवाना गरिने व्यवस्थालाई अहिलेको संशोधित ऐनमा जरिवाना बढाउँदै 2 लाख रुपियाँ पुर्याइएको छ। तर संशोधन नगरिएको बुँदालाई लिएर बखेडा खडा गर्दै अहिले चालकहरूले आन्दोलन गरेका हुन्। सवारी साधन चलाउँदा प्राविधिक या अन्य कसैको कारण दुर्घटना भए या कसैको ज्यान गए पनि आफू जन्मकैद बस्नुपर्ने बाध्यकारी व्यवस्था सरकारले ल्याएको कारण पेसागत सुरक्षाका लागि आन्दोलनमा उत्रनु परेको चालकहरूको तर्क छ। अनि यही आन्दोलनको समर्थन गर्दै ट्याङ्कर चालकले गरेको अवरोधका कारण पेट्रोलियम पदार्थको अभाव सुरु हुन थालेको हो। देशभर विभिन्न रुटमा सञ्चालित 1900 ट्याङ्कर चालकमध्ये अधिकांशले अहिले पेट्रोलियम ढुवानी रोकेका छन्। ढुवानी प्रभावित हुँदा राजधानीका पेट्रोल पम्पमा बिहिबार बिहानैदेखि लाइन सुरु भएको हो। नेपाल ओइल निगमका अनुसार मङ्गलबारदेखि ती चालकहरूले पेट्रोलियम ढुवानी गरेका छैनन्। भण्डारण क्षमता कमजोर रहेका कारण आपूर्तिमा अवरोध हुँदा पेट्रोलियम पदार्थको अभाव सुरु भएको हो। अहिले अधिकांश ट्याङ्कर चालक निगमकै सम्पर्कमा छैनन्। आपूर्तिमा अवरोध गर्ने प्रयास जारी रहे कारबाही गर्ने चेतावनी निगमले दिएको छ। अधिकांश चालकले अहिले पेट्रोलियम ढुवानी रोकेकाले पेट्रोलियम पदार्थ वितरण नै प्रभावित भएको हुँदा निगमले विज्ञप्ति नै जारी गरेर नियमित काममा फर्कन चालकहरूलाई आग्रह गरेको हो। पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थामा प्रतिकूल प्रभाव पर्ने गरी पिडिओ नलिने, भारतीय ओइल निगममा लोड लिन नजाने, डिपोमा लोड लिएर नआउने, बिक्री वितरणमा असहयोग गर्ने लगायतका कार्य गरेको पाइएमा सम्बद्ध सबै पक्षलाई निगम विनियमावली बमोजिम दायित्व पूरा नगरेको मानी ढुवानी सम्झौता रद्द गरी खारेज गर्ने सम्मको कडा कारवाही गरिने निगमले जनाएको छ। हुन त सरकारले पछिल्लो समय लागू गरेका धेरै कानुन विवादमा परेका छन्, अर्थात् सरकारले लागू गरेको कानुनको विरोध गर्ने परिपाटी नै बनेको छ। भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहिता नमान्ने चेतावनी दिएका चिकित्सकहरूसँग केही समय अघि भएको सम्झौता पनि विरोधकै उपज थियो। यसैको सिको गर्दै अहिले विभिन्न संस्था र समूहले आफू अनुकूल कानुन संशोधन गर्न सरकारलाई दबाब दिइरहेका छन्। यद्यपि माग पूरा गर्ने नाममा कानुन संशोधन हुँदै जाने हो भने कानुन कार्यान्वयनमा थप समस्या थपिँदै जान सक्नेतर्फ सरकार सचेत हुनुपर्ने देखिन्छ। अनि आन्दोलनकै दबाबमा बनेका कानुनहरू तुरुन्तै संशोधन गर्दै जाने हो भने मुलुकमा गलत नजिर बस्ने र आन्दोलनकै भरमा गलत र कानुन विपरीतका कार्यहरूले समेत प्रश्रय पाउने देखिन्छ।
अहिलेको यो आन्दोलन पनि कतै न कतै कानुनमा रहेको प्रावधानमा देखिएको असन्तुष्टि नै हो। हामीले यो कार्यक्रम तयार पार्दासम्म समस्याको समाधान हुन सकेको छैन। सरकारले अत्यावश्यकीय क्षेत्रमा भइरहेको अवरोध हटाउन सक्दो पहल गर्दै अटेर गर्नेलाई कानुनी दायरामा ल्याउन आवश्यक छ। यद्यपि आफ्ना माग पूरा गराउने नाममा आन्दोलन गर्दै जाने समूहसँग सरकारले सहमति गरेको भन्दै कानुन संशोधन गर्दै जाने परिस्थितिको भने अन्त्य हुन जरुरी छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।